देशमा विगतमा चाहिँ धेरै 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 पार्टीहरूका महाधिवेशनहरू पनि भए हैन। तथापि चाहिँ यो महाधिवेशन किन अर्थपूर्ण रह्यो भन्दा नेपालकै इतिहासमा अब सर्वसम्मत एउटा चाहिँ के भन्दा बहुमत प्राप्त पार्टीको चाहिँ नि ऐतिहासिक चाहिँ जुन महाधिवेशन चितवनमा चाहिँ सम्पन्न हुन गइरहेको छ, यो अत्यन्त अर्थपूर्ण छ। यो चाहिँ महाधिवेशनबाट के भन्दा चयन हुने नेतृत्वहरूबाट देशको आशा भरोसा हैन र चाहिँ के भन्दा देशको भाग्य भविष्य निर्माण गर्ने कुरामा विशेष 3 करोड नेपालीले चाहिँ सूक्ष्म रूपमा देश तथा विदेशमा रहेका व्यक्ति र नेतृत्वले पनि यसलाई नजदिकबाट हेरिरहेको अवस्था पनि विद्यमान छ। तथापि यहाँकै प्रश्नमा कुनै पनि चाहिँ भनौँ कार्य सम्पादन व्यवस्थापन समारोह सम्मेलन अधिवेशनमा भनौँ नकारात्मक सकारात्मक टिप्पणी टीका टिप्पणी हुने नै गर्दछन् हैन, गुण र दोष सबैमा हुन्छ। तथापि यसको चाहिँ मेन्डेट के भइदियो भन्दा सर्वशक्तिमान र जसले चाहिँ के भन्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा को बिरुवा रोपेर चाहिँ फलाउने फुलाउने काममा जुन योगदान दिएका चाहिँ के भन्दा सभापति रवि लामिछाने पुनः चाहिँ के भन्दाखेरि यो पार्टीको चाहिँ सभापति हुनुमा निर्विरोध चाहिँ निर्वाचित हुनुभयो। यसै गरी सम्मानित प्रधानमन्त्री बालेन्द्र शाह वरिष्ठ नेताको रूपमा पनि सम्मानित हुनुभएको अवस्था पनि आयो र जसले गर्दाखेरि के भन्दाखेरि अब यो पार्टीमा विभिन्न चाहिँ आकलन आएको अवस्था थियो। यो पार्टी फुट्छ, बालेन्द्र रवि चाहिँ फुट्छन् भन्ने खालको चाहिँ के भन्दा विरोधी पक्षहरूले चाहिँ विभिन्न खालको चाहिँ भनौँ तर्क वितर्क भनौँ विश्लेषण र चाहिँ त्यसमा अभ्यास पनि नगरेको अवस्था होइन। त्यो भित्र पनि केही हदसम्म आन्तरिक द्वन्द्वका कुराहरू पनि भए। अन्ततः यो चाहिँ के भन्दा मिलेर यसबाट एउटा चाहिँ राम्रो पक्षको चाहिँ कार्य सम्पादन के भयो भन्दाखेरि राजनैतिक भनौँ प्रशासनिक रूपमा देशमा चाहिँ के भन्दा अब सब नेपाली जनता 3 करोड नेपाली जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचन गर्न पाउने होइन, भोटलाई अनलाइन भोटिङ सिस्टमबाट पनि विदेशमा रहेका नागरिकले पनि आफ्नो चाहिँ अभिभावकलाई चाहिँ मत दिन पाउने एउटा वातावरण सिर्जना भयो भने अब के भन्दा सांसद भएका निर्वाचित सांसदहरू मन्त्री बन्न नपाउने खालको परिस्थिति जन्मियो होइन।
तर तपाईँले यति धेरै बयान गरिरहँदाखेरि यो पनि पुरानो दलहरूले जस्तै टिके प्रविधिमा गयो, यो चाहिँ जसको नजिक रवि लामिछाने नजिक जो थियो, बालेन शाहको नजिक जो थियो उनीहरूले मात्रै चान्स पाए भन्ने बाहिर हल्ला सुनिन्छ नि त।
रहेको कुरो त अब के भने मैले भन्दै थिएँ, अब स्थानीय निर्वाचनमा चाहिँ दलीय चाहिँ आवरण नभएर चाहिँ एउटा चाहिँ विज्ञ व्यक्तित्वहरूको विकास निर्माणको लागि अगाडि बढ्नु पऱ्यो भन्ने जस्ता राम्रा चाहिँ कुराहरू पनि आए। अब टिकेको कुरा के हुन्छ भन्दा यहाँ त 35-40 वर्षसम्म चाहिँ भन्दा एउटै चाहिँ व्यक्तिको भजन कीर्तन गरेर उसैकै पछि लागेर जुन एउटा पार्टीका कार्यकर्ताहरू एउटा चाहिँ के भन्दा समर्थक मात्रै नभएर उसैका भक्त दास गोठाला भएर जुन एउटा परिस्थिति जन्मेर एकलवादी निरङ्कुशताको परिस्थिति जन्मिएको थियो। प्रचण्डजीको विकल्प भएन, केपी शर्मा ओलीको विकल्प भएन, अब तपाईँको चाहिँ के भन्दा देउपाको विकल्पमा झै झगडा भनौँ एउटा चाहिँ के भन्दा कटाक्षका बिच चाहिँ गगन थापाले चाहिँ ममा हस्तान्तरण भयो। त्यसले गर्दाखेरि अब भर्खरै तपाईँको चाहिँ के भन्दा जन्मेको पार्टी अब 4 वर्ष भएको पार्टी र अर्को कुरो चाहिँ के भन्दा 3 वर्ष 3 महिनामा रनिङ गरेर सरकार चलाएको पार्टी भएको हुनाले यसलाई एउटा भन्न पाइन्छ, चाहिँ विरोध गर्न पाइन्छ, अब अभिव्यक्ति दिन पाइन्छ, त्यसमा हाम्रो दुई मत छैन। तथापि रहेको कुरो के त भन्दा यो पार्टी त चाहिँ के भन्दा स्टार्टिङ पार्टी हो, देशको भाग्य र भविष्य निर्माण गर्ने, युवाले देशलाई चलाउने। विगतका चाहिँ पटक पटक मन्त्री भएका, एक पटक भएन, 3 पटक भएन, 4 पटक भएन, 5-5 पटकसम्म प्रधानमन्त्री भएर देशलाई, दुनियाँलाई, यो चाहिँ राष्ट्रलाई, यो मुलुकलाई, यो माटोलाई, गरिबलाई, किसानलाई, विद्यार्थीलाई, युवाहरूलाई के दिए भन्ने कुराहरूको त अहम प्रश्न जन्मिन्छ नि। मान्छेले रिजल्ट चाहन्छ, यिनलाई त विरासत पटक पटक यिनी चाहिँ असफल भएकालाई पनि सफलै बनाएर चाहिँ विरासत दिँदा पनि उनले चाहिँ के भन्दा झिँगो पनि बाँध्न सकेनन्। देशको चाहिँ व्यथिति भयो, अन्याय भयो, अत्याचार भयो, सर्वत्र न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, कर्मचारी तन्त्र, सुरक्षा अङ्ग सबैमा चाहिँ पार्टीकरण भएर चाहिँ के भन्दा सामान्य चाहिँ नागरिकलाई त बाँच्नै गाह्रो भएको अवस्था देखियो नि। देशलाई यो दुर्गतिमा पारेर करोडौँ अरबौँ चाहिँ भ्रष्टाचार गरेर देशलाई कहाँसम्म पुर्याएका रहेछन् भने त छताल छुल्न भएको अवस्था छ भने यो पुरानै पार्टीको पुनरावृत्ति भयो भन्नेमा चाहिँ मेरो चाहिँ आत्मा रहेको परमात्माले समीक्षा चाहिँ गर्दैन। हेर्नुहोस्,
अब यी त भए महाधिवेशनको कुरा, अलिकति अब पछिल्लो समय सरकारको केही गतिविधिको कुरा गरौँ। यो सुदन गुरुङ गृहमन्त्री भएपछिको जुन पहिलो कदम भन्नुपर्छ, शक्तिशाली व्यक्ति पक्राउ पर्नु भएको छ, विष्णु पौडेल पूर्व अर्थमन्त्री होइन, कसरी लिनु भएको छ यो विषयलाई? तपाईँ पुरा सुरक्षाकर्मी पनि हुनुहुन्छ।
मूलत के छ भन्दाखेरि अब विष्णु पौडेल भनौँ सर्वशक्तिशाली प्रधानमन्त्री भन्दा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका नजदिकका पात्र हुनुहुन्छ।
अहिले विष्णु पौडेलजी पर्नु भएको छ, उहाँको चाहिँ नजिकको पात्र विष्णु रिमाल पनि अनुसन्धानमा आउन सक्ने अवस्था बन्छ। त्यसैले तपाईँको के त भन्दा शक्तिशाली भन्दा पनि विधि विधान प्रणाली सिस्टममा चाहिँ सुदन गुरुङ चाहिँ गृहमन्त्री भए पश्चात, सुदन गुरुङ गृह भए पश्चात पहिलोपटक भनौँ के भन्दा तत्कालीन प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली र चाहिँ तत्कालीन गृहमन्त्री रमेश लेखकलाई कानुनी कटघरामा ल्याएको अवस्था एकातिर विद्यमान थियो भने अहिले आएर चाहिँ के भन्दाखेरि विष्णु पौडेललाई अब अनुसन्धानको दायरामा थिए, सम्पत्ति शुद्धिकरणमा छानबिन भएको अवस्था थियो। त्यो अवस्थामा चाहिँ के भन्दा उनीमाथि चाहिँ भन्दा जग्गा हिनाबिना र भ्रष्टाचार गरेका, अकुट सम्पत्ति कमाएका, 2052 साल पहिला एउटा सुकुम्बासीबाट चाहिँ उदयमान भएका, आज चाहिँ अरबौँ अरबौँपति भएर चाहिँ देश दुनियाँ जग्गा जमिन यावत ठेक्का पट्टा यावत कुराहरूमा चाहिँ बर्मलुट गरेका चाहिँ प्रमाणको आएको हुँदा त्यो प्रमाणलाई जस्टिफिकेसन गरेर अनुसन्धानमा ल्याएर कारवाही गर्नको लागि सम्पत्ति शुद्धिकरणबाट छानबिन आयोगबाट चाहिँ भनौँ उनलाई चाहिँ कानुनी दायरामा अनुसन्धान गरिएको अवस्था हो। तथापि चाहिँ के छ भन्दा जति पनि चाहिँ अर्थमन्त्रीहरू छन् 2000 विशेषतः 2062-63 पछिका जो जो अर्थमन्त्री छन् सबै चाहिँ अनुसन्धानको दायरामा पर्छन्। किन पर्छन् भन्दा
के छ तपाईँलाई लाग्छ अब फेरि पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली होइन, प्रचण्ड लगायतका पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धानमा तानिन सक्छ जस्तो लाग्छ?
होइन, यहाँ यस्तो भयो, पदको कुरा होइन, हामीले पदलाई प्राथमिकता दियौँ। यसमा चाहिँ के भन्दा राष्ट्रपति किन नहुन्, पूर्व प्रधानमन्त्री किन नहुन्, होइन राजा नै किन नपरुन्, तर के भन्दा अनुसन्धानको दायरामा प्रमाणले चाहिँ प्रमाणको सुई र प्रमाणको सामान्य तर्कले काम गर्दैन। प्रमाणले घेर्छ भने अनुसन्धानको दायरामा आउनुपर्छ। किन आर्थिक अर्थतन्त्रको जग बलियो नभइकन जति चाहिँ स्ट्यान्ड गरे पनि, भाषण गरे पनि, मिडियाबाजी गरे पनि अर्थतन्त्रको जग बलियो नभइकन देशको समृद्धि विकास र बहुआयामिक चाहिँ के भन्दा बाटा र चाहिँ गोरेटाहरू खोल्न सक्दैनन्। त्यसैले चाहिँ के त भन्दाखेरि अब यसमा तत्कालीन चाहिँ गृहमन्त्री अनुसन्धानमा पर्दा बित्तिकै निर्देशित प्रधानमन्त्री हुन्छ। हरेक प्रधान जस्तै चाहे शेरबहादुर भन्नुहोस् अथवा प्रचण्डजी भन्नुहोस्, बाबुरामजी भन्नुहोस्, माधव कुमार नेपालजी भन्नुहोस्, अब केपी शर्मा ओलीजी भन्नुहोस्, उहाँहरूको पालामा भएका हरेक चाहिँ अर्थमन्त्रीहरू के भन्दा कानुनी चाहिँ दायरामा उनीहरू पर्छ।
तर उहाँहरूले त अब आन्दोलन देशैभरि आन्दोलन चर्काउने भन्नुभएको छ, प्रतिशोध साध्यो, विष्णु पौडेलमाथि प्रतिशोध साध्यो भन्नुभएको छ।
किन पर्छ होइन? आन्दोलन के को लागि आन्दोलन गर्ने, कसको लागि आन्दोलन गर्ने होइन हो, यही हो उहाँको अहिले नयाँ र पुरानोको चाहिँ परिस्थिति यही हो। किन भन्दा पहिला चाहिँ भ्रष्टाचार गर्ने, भनौँ देशलाई लुट्ने, भनौँ आफ्ना मान्छे सेटिङ गर्ने, कमिसन खाने, आफ्नो ठाउँमा चाहिँ पोस्टिङ दिने, के मुठीभरका व्यक्तिहरूले देशको चाहिँ रचगच गरेर देशलाई यस्तो अनिर्णयको भन्दा गरिबीको रेखामुनि र विश्वकै ग्रे लिस्ट कालो सूचीमा पारेर दात्री राष्ट्रहरू र सङ्घ संस्थाहरूले समेत चाहिँ भनौँ नेपालले चाहिँ ऋण नदिने अवस्थामा यो देशलाई यहाँसम्म कसले पुऱ्यायो त्यो प्रश्न हो। अनि उहाँले के को लागि आन्दोलन गर्ने, उहाँको समक्ष भनौँ समर्थनमा को को हुनुहुन्छ? एउटा भ्रष्टाचारमा कारवाहीको लागि, सम्पत्ति शुद्धिकरणमा कारवाहीको लागि अनुसन्धान राज्यले गरेको छ भने कानुनी रूपमा उहाँ चाहिँ भनौँ गर्नुभएको छैन भने प्रमाणले घेर्दैन भने सफाइ पाउनुहुन्छ भनेर सहयोग गर्नु परेन।
तर प्रतिशोध साध्यो भनिन्छ नि उहाँलाई त।
कसरी प्रतिशोध भयो? आज प्रतिशोध होइन,
होइन त उहाँ काहीँ एउटा कार्यक्रममा जानुभयो, भाग लिनको लागि कार्यक्रममा जानुभएको उहाँ होइन म भोलि आउँछु काठमाडौँमा आउँछु भन्दा पनि उहाँले आउनु दिनु भएन। उहाँ प्लेनबाट आउँछु भन्दा पनि होइन हामीसँगै तपाईँ जानुपर्छ भनेर उहाँलाई एउटा माइक्रो बसमा चाहिँ हालेर ल्याइयो। यो प्रतिशोध हो भनेर भन्नुभएको छ, उहाँले विज्ञप्ति निकाल्नु भएको छ, विज्ञप्ति पढ्नु भएको छैन तपाईँले?
यो यस्तो हो, प्रतिशोध निकाल्न पाइन्छ। पार्टीले विज्ञप्ति निकाल्नु भन्दा पनि सम्मानित भनौँ तत्कालीन प्रधानमन्त्रीले आफ्ना पार्टीमा रहेका अर्थमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, वाणिज्य मन्त्री, कृषि मन्त्री जो जसले चाहिँ के भन्दाखेरि आर्थिक रूपमा घोटाला गरेका छन् उनलाई कानुनी कारवाही हुनुपर्छ, प्रतिशोध गर्नु हुँदैन, कानुनले चाहिँ घेरेको छ, प्रमाणले चाहिँ पुष्टि गरेको छ भने उहाँले कानुन रूपमा सहयोग गर्ने कि अहिले चाहिँ मैले यसै हामीले प्रतिवाद गर्छौँ, चाहिँ आन्दोलन गर्छौँ, नारा जुलुस गर्छौँ, भनौँ भिड भडाका मचाउँछौँ भनेर चाहिँ एउटा जिम्मेवार चाहिँ प्रधानमन्त्री 4 पटक भइसकेका व्यक्तिको अभिव्यक्तिले के भन्छ भन्दा उहाँ पनि चाहिँ के भन्दा यसमा कहीँ न कतैबाट संलग्न हुनुहुन्छ, त्यसैले उहाँ चाहिँ के भन्छ छटपटी रहेको अवस्था छ। अब उहाँलाई कसले समर्थन गर्छ? अहिलेको चाहिँ प्रधानमन्त्री, अहिलेको चाहिँ सरकारलाई त चाहिँ सबै पक्षका सबै पार्टीका व्यक्ति नेतृत्व समर्थनहरूले एक प्रकारको चाहिँ कार्यकारी प्रधानमन्त्रीको रूपमा भनौँ घन्टीमा मतदान दिएर चाहिँ विजय बनाएको अवस्था हो। त्यसैले के भन्दा उहाँले त एउटा सल्लाहकार भएर यदि गल्ती गरेको छ, प्रमाणले हेर्छ भने कारवाही हुनुपर्छ भनेर अहिलेको सरकारलाई एउटा चाहिँ जेन्टलमेन भनौँ एउटा चाहिँ सल्लाह सम्मानित सल्लाहकार भएर अगाडि बढ्ने हो कि आन्दोलन गर्छु, अब प्रतिवाद गर्छु भनेर चाहिँ अगाडि बढ्नु भन्यो आफैले आफैमा लज्जास्पद अवस्था हो। यहाँ सचिनु जरुरी छ।
भनेपछि एमालेको लज्जास्पद यो कदम हो होइन त यो आन्दोलन गर्नु।
होइन, आन्दोलन गर्ने त के पहिला पुराना पार्टीहरूले त के भन्दा भ्रष्टाचारले पनि जोगाउन आन्दोलन गरे, अब विभिन्न खालको चाहिँ ताण्डव नृत्य बच्चाए, आज को बच्छ भने सेरादरबार चाहिँ गिरिबन्धु टी स्टेट भएका कुराहरू छन्, तपाईँको चाहिँ माता तीर्थका कुराहरू छन्, तपाईँको चाहिँ आएर चाहिँ पतञ्जलीका कुराहरू छन्, तपाईँको चाहिँ अब यो चाहिँ विमान पोखरा र चाहिँ भनौँ भैरवा विमानस्थलमा भएका 10-14 अरबको चाहिँ घोटालाका कुराहरू छन्। कहीँ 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 कतैबाट अछुतो छैन। हेर्नुहोस्, यो बेकारको चाहिँ के भन्छ जनतालाई भरम पार्नु र यदि यस्ता चाहिँ के करप्टेड लिडरहरूको चाहिँ अनुसन्धान गर्न राज्यले गरेको कानुन अनुसार चाहिँ कानुन सम्मत विधि सम्मत एवं हेलिकप्टरमा ल्याउने या जहाजमा ल्याउने या माइक्रोमा ल्याउने, जब जब के भन्दा कानुनले प्रमाणले चाहिँ के भन्दा सम्पत्ति छानबिनबाट चाहिँ भनौँ 30 करोड त चाहिँ तपाईँको चाहिँ के भन्दा दुईवटा बाख्रा पालेको गाई पालेकोलाई चाहिँ पनि मान्छेलाई व्यक्तिको नाममा दिएका भनौँ अरबौँका चाहिँ सम्पत्तिहरू चाहिँ आर्जन गरेका प्रमाणलाई मध्यनजर राखेबाट कानुनले पक्राउ गरे हो। यहाँ त प्रतिशोधको आधार, प्रतिशोध त रविलाई भएको हो नि, जबकि त्यो बेला
रवि लामिछानेले चाहिँ प्रतिशोध गरे हो
किन भएन? त्यो बेला चाहिँ सूर्य थापा आयोगको चाहिँ संसदीय प्रतिवेदनमा पनि रवि ठग होइन भनेको छ, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि ठग होइन भनेको छ, तत्कालीन सुरक्षा प्रमुख बसन्त कुँवर आइजी नेपाल प्रहरीको आइजीले पनि चाहिँ रवि त ठग होइनन् भनेको छ। भन्दा भन्दै तपाईँको चाहिँ विभिन्न खालका जाहेरी दिन लगाएर होइन फौजदारी अन्तर्गत तपाईँलाई चाहिँ
भन्नका लागि त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको थियो
प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले पनि संसदीय भनौँ यो समिति गठन गर्दैन भनेर उहाँले नै चाहिँ दुई पटक गृहमन्त्री बनाएर एउटा चाहिँ त्यो भनौँ एउटा हाइटमा पुऱ्याएर भिरमा चाहिँ पुऱ्याएर चाहिँ लात्तीले हानेर लडाएका त हुन्। यसलाई भनिन्छ राजनीतिक परिषद। अझै पनि उनले सम्पत्ति शुद्धिकरण चाहिँ साङ्गठनिक अपराधको चाहिँ अलि चाहिँ उन्मुक्ति पाए तापनि अब पाँच पाँचवटा चाहिँ के भन्दा सहकारी ठगीका चाहिँ प्रकरणका मुद्दाहरू क्लियरेन्स भएको अवस्था छैन। रविमाथि प्रतिशोध भएको 2000% भएको भने विष्णु पौडेलमाथि कसरी प्रतिशोध भयो? अनुसन्धानले देखायो, प्रमाणले देखायो, उनलाई अनुसन्धान गर्यो। अब उनीलाई तत्काल चाहिँ
होइन? तपाईँ पनि रासपाको कार्यकर्ता हुनुहुन्छ कि हो?
होइन, तपाईँले होइन एउटा के भन्दा तपाईँले अन्तर्वार्ता लिँदाको अवस्थामा विवेचनापूर्ण लिनुहोस् के।
तपाईँले रासपाकै उ गर्नुहुन्छ।
तपाईँले रासपाको कार्यकर्ता भन्ने, म कसैको कार्यकर्ता पनि होइन, कसैको झोले पनि होइन, नबोले पनि होइन, खोले पनि होइन, कसैको भक्त पनि होइन, कसैको गुलामी पनि होइन, कसैको मलामी पनि होइन। म देशको चाहिँ के भन्दा सर्वशक्तिमान जिम्मेवार नागरिक हो।
तर तपाईँलाई रासपाप्रति आशा चाहिँ छ, आशा भएकै कारणले अहिले यो बोल्दै हुनुहुन्छ होइन?
होइन, र आशा र भरोसाको कुरा होइन। हेर्नुहोस्, हामीले त रविलाई चाहिँ त चितवनको काण्ड हुँदाखेरि 12 दिनसम्म चाहिँ मिसन नेपालको तर्फबाट हामीले आन्दोलन गरेको तपाईँलाई पनि थाहा होला। अनि हामी कसैका भजन कीर्तन गर्ने होइन। अहिले चाहिँ युवाले देश चलाउनुपर्छ। देशमा चाहिँ समृद्धि भएन, विकास भएन, युवाले रोजगार पाएन, कृषिमा क्रान्ति भएन, बाटाघाटा हवाई सुरक्षाहरू भनौँ अस्तव्यस्त भए, असुरक्षित भए, चेलीबेटीको सुरक्षा भएन, निर्मला पन्त, भागीरथी भट्ट जस्ता चाहिँ नारीहरू चाहिँ के भन्दा बलात्कारपछि मृत्यु आवरण गर्नु पर्यो, राज्य मौन भएर बस्यो। आफ्नै लागि मुठीभरका चाहिँ व्यक्तिले चाहिँ च्याउरी परेका गाला रसिला भएका छन्, भुँडियाला भएका छन्, मोटाएका छन्, आलिसान महल छन्, गागरदेखि सागरसम्म भ्रष्टाचार गरेर देशको चाहिँ देशलाई अनिर्णयको बन्दी बनाए, नेपाली जनतालाई भेडा बनाए। त्यसै पनि यिनीहरूको पूजा गरेर यिनैकै आराधना गर्ने कि नयाँ चिराबाट नयाँ धारबाट अहिले चाहिँ राष्ट्रलाई केही गर्छु भन्ने चाहिँ हुटुटी भएका युवालाई समर्थन गरेर 3 महिना नहुँदै विरोधको विरोध गर्ने र पार्टीको समर्थन हो भनेर ट्याग लाउन के मिल्छ? तपाईँ आफूमा रहेको परमात्मालाई सोध्नुहोस् न, मलाई सोध्नुभन्दा।
भनेपछि तपाईँ रासपाको कार्यकर्ता त होइन, तर समर्थक हुनुहुन्छ। अब रासपाले देशमा देश कया पलट गर्छ भन्ने तपाईँमा आशा छ।
काया पलट होइन, तपाईँको 5 वर्षमा डाइनामिक 5 वर्षमा फोहोर फालेर एउटा चाहिँ सिस्टममा जान्छ, 10 वर्षमा चाहिँ तपाईँ सिङ्गापुर चाहिँ तपाईँको चाहिँ स्विजरल्यान्ड जस्तै चाहिँ विकास निर्माण चाहिँ बाटोघाटो चाहिँ सहरी व्यवस्था, मेट्रो ट्रेन पुरा चाहिँ विश्वलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ भनौँ यो सरकारले चाहिँ यो नेपाललाई चाहिँ के भन्दा गएको इज्जत मान प्रतिष्ठा सम्मानलाई बरकरार राखेर यो चाहिँ वीर गाथाले चाहिँ ओतप्रोत भएको प्राकृतिक सम्पदाले ओतप्रोत भएको पशुपतिनाथको देश, हिमालय सगरमाथाको देश, जानकी माताको देश, एलेम्बरको देश, राजा पृथ्वीनारायण शाहले एकीकरण देशको तपोभूमिलाई चाहिँ एउटा के भन्दा स्वच्छ शान्त विशाल नेपाल र समृद्ध नेपालको निर्माण यो सरकारले गर्छ। यसले चाहिँ गर्न सकेन भने कसैले गर्न सक्दैन। अहिले विरोधको विरोध होइन, पार्टी सिद्धान्त आस्थाभन्दा पनि ठुलो राष्ट्र हुन्छ, राष्ट्रमा रहेका नागरिक हुन्छन्, राष्ट्रमा रहेको भूगोल हुन्छ। त्यो भूगोलको सीमा बाउन्डरीको सवालमा पनि के भन्दा प्रतिबद्धताका साथ चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता लगायतलाई एउटा के भन्छ डाइनेस्टिक तरिकाले चाहिँ ग्रेटर नेपालको चाहिँ सीमाङ्कनलाई हेरेर पनि चाहिँ हामीले फिर्ता गर्छौँ। 1 इन्ची माटो पनि हामीले चाहिँ अतिक्रमण हुन दिन्न भन्ने प्रतिबद्धता आएका अवस्था छन्। त्यसलाई विभिन्न खालको स्ट्यान्डमा चाहेर बालेनलाई बदनाम गर्ने कुराहरूलाई विशेषज्ञ विद्वानहरूले भनेको अवस्था पनि छ।
तर नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने स्टेटमेन्ट दिनुभएको छ प्रधानमन्त्रीले।
त्यसले गर्दा के भने स्ट्यान्डमाथि स्ट्यान्ड होइन, देशमा केही गर्छु भन्ने चाहिँ हुटुटी बोकेका युवाहरूले केही गर्न दिनुपर्छ, आशीर्वाद दिनुपर्छ, सुझाव दिनुपर्छ, खबरदारी गर्नुपर्छ। गल्ती गर्छन् भने औलो ठडाउनुपर्छ, प्रतिवाद पनि गर्नुपर्छ। समर्थन र विरोध होइन। अहिले चाहिँ के सरकारलाई विरोध गर्ने बेला होइन, समर्थन गरेर अगाडि देशको हकमा, मुलुकको हकमा, भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचारमा संलग्न भएका नेतृत्व, व्यक्तित्व, प्रधानमन्त्री, सबै विगतका सबै जो जो चाहिँ लाभको पदमा बसेका छन् त्यसलाई कानुनी कठघरमा ल्यायो। उनले चाहिँ तपाईँ हाम्रो भविष्यमाथि खेलवाड गरेर जनताको चाहिँ ढुकुटी, राष्ट्रको ढुकुटी लुटेर देशमा मात्रै नभएर विदेशमा करोडौँको लगानी गरेर चाहिँ राष्ट्रलाई चाहिँ के भन्दा अधो गतिमा पुर्याएका छन्, हरिकङ्गाल बनाएका छन्, राष्ट्रिय अर्थतन्त्र चाहिँ सखाप भएको अवस्था छ। यस्तोमा तिनीहरूका चल अचल सम्पत्तिलाई के भन्दा राष्ट्रियकरण गरेर त्यो पैसाबाट चाहिँ राष्ट्र निर्माणको चाहिँ अभियानमा अगाडि बढ्नुपर्छ। यो सरकारलाई छुट पनि छैन, हामीले समर्थन गर्नुपर्छ। विरोधको विरोध होइन, समय र आवश्यकता र अहिले परिस्थितिलाई विवेचना गर्ने तपाईँ हाम्रो दायित्व र कर्तव्य पनि हो। हेर्नुहोस्,
तर तर तपाईँले यसो भनिरहँदाखेरि अब पछिल्लो समय अब नयाँ पार्टीको रूपमा उदयमान पार्टी जुन श्रम संस्कृति पार्टी हुनुहुन्छ, उहाँ यो पार्टीको अध्यक्ष हर्का साम्पाङज्यूले त जतिखेर पनि विरोधै गरिरहनु भएको छ, कसरी लिनु भएको छ यसलाई?
अनि उहाँको बारेमा उहाँलाई चाहिँ एउटा के भन्दा नयाँ युवा होइन, नयाँ युवा शक्तिको रूपमा उदयमान भएका व्यक्ति र नेतृत्वलाई हामीले सुझाव सल्लाह र अगाडि बढ्नुहोस्, बालेन सरकारसँग मिलेर जानुहोस् होइन, देशको विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा सहकार्य गर्नुहोस्, नमिलेका कुरा विमति छन् भने टेबल टक गरेर समाधान गर्नुहोस् भनेर पटक पटक सुझाव सल्लाह दिएको अवस्था हो। तर उहाँ सुध्रने पक्षमा हुनुहुन्न। अहिले आएर चाहिँ उहाँका विभिन्न पार्टीमा रहेका व्यक्ति र नेतृत्वले पार्टी परित्याग गरेको अवस्था पनि छ। त्यसले गर्दाखेरि उहाँप्रति सुधार भएर चाहिँ बालेन सरकारले सहयोग गर्नुहोस् भन्ने मेरो ध्यानाकर्षण हो। बाँकी उहाँप्रति टीका टिप्पणी र विवेचना गर्ने त थप उपयुक्त म ठान्दिनँ। उहाँको सुधार होस् भन्ने शुभकामना दिन चाहन्छु।
तर उहाँले त सदन अवरोध गरिरहनु भएको छ, अहिले सदनमा प्रतिपक्षको भूमिका उहाँ एक्लैले निभाइरहनु भएको छ।
प्रतिपक्षको व्यवस्था हेर्नु के छ भन्दा एक्लै चिच्चाएर के हो भने हुटिट्याउँले आकाश पनि थाम्दैन। त्यो उनीहरूले के भन्दा त्यो स्ट्यान्डमा मचाएर त्यो माइक
भनेपछि हर्का साम्पाङलाई तपाईँ हुटिट्याउसँग तुलना गर्नुहुन्छ?
अब के गरे के भएको छ तपाईँको दुईवटा सिट तिनवटा सिट ल्याएको मान्छेले प्रधानमन्त्री बन्नुपर्छ, गृहमन्त्री बन्नुपर्छ भन्नुभएको छ। कहिले क्युआर देखाउनुहुन्छ, कहिले सोकोमासीको समस्या भन्नुहुन्छ, अर्थ न अर्थ गोविन्द गाई चाहिँ भन नाच्न नजान आँगन टेढा भएको अवस्था छ। विरोधको बाद विरोध गर्न केही जान्नुहुन्न। तथापि उहाँले चाहिँ समसामयिक सुधार गरेर सहकार्य चाहिँ एकता नै बल हो भनेर अगाडि जान्ने कि चाहिँ बालेन्द्र शाहको चाहिँ जहिले पनि के पुच्छर निमाटी काम गर्दाले अहिले जनताबाट विभिन्न खालको उहाँले चाहिँ प्रतिक्रियाहरू आएको छ। सुध्रिएर सोचिएर राम्रो भएर एउटा चाहिँ सहकार्य गरेर अगाडि बढ्नुहोस् भनेर पटक पटक भन्दा उहाँले चाहिँ 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राखो, बाङ्गो बाङ्गे मान्दै मान्नुहुन्न भनेपछि उहाँको चाहिँ तर्क वितर्क विवेचना र प्रतिपक्षको भूमिका भनेर चाहिँ स्टेट मचाएर मैले उहाँप्रति लक्षित भनौँ व्याख्या विश्लेषण गर्ने त्यति आशय र अर्थपूर्ण मान्दिनँ। तथापि एउटा युवा हो, अझै पनि समय छ, तपाईँ सुध्रनुहोस् र यो सरकारलाई सहयोग गरेर युवा युवा मिलेर देश बनाउनु, विरोधको विरोध र विमति हुन्छ, विमति गर्नुपर्छ, किन प्रतिपक्षले विमति र विरोध मात्रै होइन, राम्रा कामलाई समर्थन गर्नुहोस् भन्ने हाम्रो मान्यता हो। बाँकी उहाँको सुझबुझ विवेक, उहाँको चाहिँ हिँडाइ बोलाइ व्यवहारलाई सुधार गर्नु चाहिँ समयगत आवश्यकता हो र उहाँलाई चाहिँ ध्यान आकर्षण पनि हेर्नुहोस्।
उहाँले चाहिँ यति धेरै बालेनको विरोध गर्नुको पछाडि कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
कारण त विविध, अब के भन्दा उहाँले चाहिँ अब चाहिँ गृहमन्त्रीका चाहिँ कुराहरू पनि भनौँ थिए होलान्। अब चाहिँ के भन्दाखेरि उहाँलाई हुन त उहाँको चाहिँ पार्टीकै चाहिँ उपसभामुख बनाएकै अवस्था हो, मिलेर जाउँ भनेर चाहिँ बालेनले पटक पटक चाहिँ के भन्दा अब हर्कजीलाई चाहिँ सम्मान गरेको अवस्था पनि हो। उहाँले चाहिँ के भन्दा एक कल काटे रूपमा चाहिँ बालेनकै विरोध गरेर उहाँले पहिले सुरुमै पनि त अब चाहिँ रवि प्रधानमन्त्री बन्नुपर्छ, बालेन बन्नु हुँदैन भनेर सुरुदेखि नै निर्वाचन र प्रधानमन्त्री हुनुभन्दा पहिला नै उहाँले विरोधका विरोध गर्नुभएको अवस्था हो। त्यो विरोध गर्नुको पछाडि के भन्दा उहाँ मेयर हुनुहुन्थ्यो, बालेनको भन्दा उहाँको भन्दा पनि बालेन्द्र शाहको चाहिँ हाइट चाहिँ बढेको अवस्था राष्ट्रिय अन्तर्राष्ट्रिय छविमा उहाँलाई चाहिँ के पदीय चाहिँ के भन्दाखेरि कुण्ठा पनि जन्मियो र जसरी पनि विरोध गरेर मैले प्रधानमन्त्री हुनुपर्छ भन्ने खालको हुटिट्याउँ अझै पनि मचाउनु भएको छ। ए बाबै प्रधानमन्त्री बन्न त भनौँ कि बहुमत हुनु पऱ्यो, दुई तिहाई प्राप्त हुनु पऱ्यो। अब त तिनवटा सिटबाट प्रत्यक्ष आउनुभएको छ, सभामुख पनि उपसभामुख पनि गुमाएको अवस्था छ भने उहाँमा किन चेतना आउँदैन? एकल काँटे पाराले अगाडि बढेर यो संसारको चाहिँ गाली बेइज्जती चाहिँ के उहाँले खानु बाहेक त विकल्प देख्दिनँ भनेपछि अब उहाँले चाहिँ उहाँ देश बनाउनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ भने यो मिथ्या चाहिँ यो अर्थहीन चाहिँ तर्क पनि हो। उहाँ चाहिँ सच्चिने अवस्थामा चाहिँ देख्दिनँ, किन भन्दा उहाँमा चाहिँ घमण्ड छ, अहङ्कार छ, म जान्ने मभन्दा जान्ने संसारमा छैन, ढुङ्गै बोकौँ, 10वटा ढुङ्गा बोकौँ, 3 दिन चाहिँ श्रम गरौँ भन्नुहुन्छ, अब के के भन्नुहुन्छ, अर्थ न अर्थ गोविन्द गाई। अहिले त श्रम भनेको
तर श्रम गरेर देश बन्छ भन्नुभएको छ।
टेक्नोलोजिकल श्रम हो। कृषिका चाहिँ कृषकहरू श्रम पिता हुन्।
अनि हर्का साम्पाङको हर्का बातले देश बन्दैन?
उहाँलाई के को अर्को बात, कुनको बात एउटा व्यक्तिले निकालेको बातलाई हुन्छ त चाहिने चाहिने कुरा गर्नुहुन्छ। कृषक हुनु यहाँका चाहिँ तपाईँको चाहिँ के भन्दा श्रम पिता, उहाँले के ढुङ्गा बोकेर
हेर्नु त किताबै निकालिसक्नु भएको छ उहाँले।
किताब निकाल्नुहोस्, फोटो छाप्नुहोस्, मूर्ति बनाउनुहोस्, त उहाँको पाटो कुरा हो। तर उहाँले समय सन्दर्भबाट जुन अगाडि बढ्नुभएछ, उहाँको के को श्रम गर्ने, श्रम भनेको टेक्निकल कुराहरू छन्, विश्व कहाँ पुगिसक्यो।
श्रम नगरी देश विकास हुन्न रे क्या सर?
उहाँले चाहिँ ढुङ्गा बोकेर मात्रै बोकेर पसिना निकालेर चाहिँ विकास हुन्छ भन्नेको उयाद कुराहरू हो।
अनि श्रमदानले देश विकास हुँदैन।
के को श्रमदान, कुन श्रमदान भन्छ? एक दिन आएर चाहिँ पशुपतिमा आएर चाहिँ त्यो के अरे भनौँ यो बागमती नदी सफा गरेर सफा हुन्छ, त्यसलाई कन्टिन्यू दिनु पऱ्यो, त्यसको चाहिँ नीति हुनुपर्छ, नीति हुन्छ, निर्माण हुन्छ, एउटा व्यवस्थापन हुन्छ, रणनीति तयार हुन्छ, प्लानिङ हुन्छ।
होइन, उहाँले स्टन्ट गरिरहनु भएको छ अहिलेसम्म तपाईँको विचारमा?
ए तपाईँ आफै देख्नु स्टेट के हो त? अब तपाईँ माइतीघर मण्डलामा लाग्ने प्ले कार्ड लिएर संसदमा डुक्राउनुहुन्छ, उहाँकै मान्छेले गाई काटेर धार्मिक आस्थामाथि विभिन्न खालको जातीय परिस्थितिका कुराहरू देखिएका छन्। अनि उहाँकोबाट न देश बन्छ न उहाँबाट चाहिँ के भन्छ कायापलट हुन्छ। यो बेकारको चाहिँ कुरा गरेर उहाँको बारेमा थप विश्लेषण नगर्नुहोस्, उहाँ सुध्रुन्न, तर सुध्रुनुहोस् भन्ने।
हाम्रो शुभकामना अझै पनि छ। हेर्नुहोस्, अझ विश्वास मैले देख्दिनँ।
तपाईँलाई अझै विश्वासै छैन सुध्रिन्छ भन्ने?
किन देख्दिनँ भन्दा उहाँलाई पटक पटक मैले हामीले सामाजिक सञ्जालबाट पनि तपाईँ एउटा युवा हो, त्यही मिलेर जाने, पटक पटक विरोध गर्ने बेला भएको छैन, समय भएको छैन, कसरी कहाँबाट चाहिँ बालेनलाई चाहिँ के तल पार्न सकिन्छ, उसको बदनाम गरेर कसरी सकिन्छ भन्ने खालको एकल काटे निर्णय बाहेक उहाँको चाहिँ अरू केही पनि छैन भनेपछि यस्तो नेतृत्वबाट देश बन्छ र जनताले माया गर्छन् र उहाँले चाहिँ बहुमत प्राप्त गर्नुहुन्छ भन्ने खालको त म चाहिँ ठान्दिनँ। हेर्नुहोस्, किन भन्दा उहाँलाई शुभकामना पनि छ, म समर्थक पनि हुँ, तथापि चाहिँ उहाँकै यो विश्लेषणलाई धेरै समय नगुजारौँ भन्ने यहाँलाई ध्यान आकर्षण पनि हेर्नुहोस्।
उहाँकै पार्टीको एकजना सांसदले बाँदर, मैले 600वटा बाँदर मारेको भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिनुभएको छ। यो बाँदरले गर्दा नि किसानहरू निकै समस्यामा परेको अवस्था पनि छ। तपाईँलाई चाहिँ के लाग्छ, यो बाँदर नियन्त्रण कसरी गर्नुहुन्छ?
ए सर, मूलत के भन्दा बाँदरलाई चाहिँ के भन्दा एउटा धार्मिक आस्थाको रूपमा हनुमानको प्रतिमूर्तिको रूपमा लिएको हुन्छ हेर्नुहोस् होइन। बाँदरलाई चाहिँ के भन्दा कुनै पनि जीवात्मालाई मान्छेले चाहिँ हिँड्दा हिँड्दै बाटोमा कमिलो छ भने पनि किन्दैन हेर्नुहोस्, मान्छे मार्दैन, सबैलाई अधिकार छ, मानव अधिकार छ, जीवात्मको अधिकार छ, पशु अधिकार छ। यसरी बाँदर मार्छु भनेर भन्ने चाहिँ त्यो सांसदले के भन्दाखेरि अपराधी चाहिँ करणको मनोवृत्तिको उपज हो हेर्नुहोस्। किन भन्दा किसानहरूलाई चाहिँ बाँदरबाट चाहिँ भगाउनको लागि, नियन्त्रण गर्नुको लागि, न्यूनीकरण गर्नुको लागि सहयोग सरकारले गर्नुपर्छ। तर त्यो किन ज्यानै मारेर तपाईँ बाँदरै मारेर चाहिँ उ गर्छु भनेर जुन बाँदरी नीति देखियो सदनमा, त्यो चाहिँ सरासर गलत छ। हरेक जीवात्मको अधिकार छ, बाँदर मार्नु पाइँदैन, सम्मान गर्नुपर्छ। कृषकलाई जुन ठाउँबाट चाहिँ बाँदरले, हात्तीले, बाघले, स्यालले अथवा दुम्सीले होइन, विभिन्न जनावरहरूले चाहिँ कृषिमा र चाहिँ असुरक्षा दिएको छ भने त्यसलाई भनौँ सकारात्मक रणनीति लिएर सुरक्षात्मक व्यवस्था गर्नुपर्छ राज्यले। मारेर समाधान हुँदैन नि। आज तपाईँको आज गिद्धहरू यहाँ नेपालमा कति थिए, गिद्धको कति महत्त्व थियो पृष्ठमा, आज गिद्धभरि चाहिँ बोकेर लिएर गएर तपाईँको चाहिँ अमेरिकामा अनुसन्धान गर्दैछ। तपाईँलाई थाहा छ यहाँका राम्रा चिजहरू चाहिँ के भन्दा अघोषित रूपमा चाहिँ पलायन भएको अवस्था छ। त्यसैले यो प्राकृतिक, यो प्रकृतिमा प्रति र धरतीमा रहेको कुनै पनि जीवात्मालाई मार्नु चाहिँ हुँदैन।
तर किसानहरू त एकदम मारमा परेको अवस्था छ नि,
व्यवस्थापन गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
त्यसो कसरी व्यवस्थापन गर्न सकिन्छ त?
किन सकिँदैन? विभिन्न अहिलेसम्म गत वर्षसम्म कसले गरेको थियो, अहिले आएर चिच्याएर हुन्छ भने अहिलेसम्म के बाँदर मारेरै चाहिँ त्यहाँ किसानहरूको भएको थियो, किसानहरूको रोइलो बनाएर किसानलाई ढाल बनाएर चाहिँ बाँदर मार्ने भने त्यो हुटी समाचार जहाँ ऐन बन्नु पऱ्यो, कानुन बन्नु पऱ्यो, सिस्टम बन्नु पऱ्यो, नियम बन्नु पऱ्यो, नियम बन्नु पऱ्यो, विधि बन्नु पऱ्यो, थिति बन्नु पऱ्यो, प्रणालीको विकास हुनु, राष्ट्रको खाका चिर्ने, जनताको भाग्य र भविष्य निर्माण गर्ने थलोमा बाँदर मार्नुपर्छ भनेर चिच्याउँछन् भने ती सांसदको चाहिँ विवेकहीनताको पराकाष्ठा होइन।
होइन, थियो त थियो नि, तर सांसदहरूले उठाएका थिएनन् नि, ती समस्यालाई समस्या ठानेका थिएनन् क्या सर सांसदहरूले?
न्यूनीकरण गर्नुपर्छ, मार्ने कसैले पनि अधिकार छैन। त्यो आज देख्नु भएन चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भनौँ सलमान खानले चाहिँ हिरण मारेर चाहिँ 10 वर्ष जेल बस्नु पऱ्यो काठमाडौँ के अरे दिल्लीमा नायकले। त्यो उनीहरूले यस्ता चाहिँ किन मार्ने कुरा गर्नु हुन्न, मार्ने होइन बचाउने कुरा गर्नुभयो। सबैको अधिकार छ। यो प्राकृतिक चाहिँ यी चाहिँ प्राकृतिक सम्पत्ति, प्रकृतिले उपज भएका चाहिँ जीवात्माहरूको संरक्षण सम्वर्धन गर्नुपर्छ। मार्ने भन्ने शब्द नै प्रयोग गर्ने हो भने यो शब्द प्रयोग, मार्ने भन्ने शब्द प्रयोग नै के भन्दा कानुनी अपराधमा दण्डित हुने शब्द हो। तपाईँले बुझ्नु न, सदनमा गएर बाँदर मार्नुपर्छ, बाँदर मार्नुपर्छ भनेर यो खालको हुटी टाउले पनि यो संसदको गरिमा हो। त्यसलाई व्यवस्था छ, सिस्टम छ।
नियन्त्रण गर्नुपर्छ भन्नुभएको छ नि।
कुकुर पाल्नु पर्यो अथवा चाहिँ भौरुवा बन्दुक पड्काएर हुन्छ कि होइन, अथवा पहरा दिएर हुन्छ कि त्यहाँ पाले राखेर हुन्छ कि कुरुवा राखेर हुन्छ कि घेरेर हुन्छ कि, एउटा समिति दीर्घकालीन व्यवस्थापक राज्यले गर्ने हो। बाँदर मार भनेर चाहिँ कृषकलाई ढाल बनाएर बाँदर मार्ने चाहिँ स्ट्यान्ड मचाउने सदनमा कतिसम्मको चाहिँ गैर जिम्मेवारीपूर्ण चाहिँ अभिव्यक्ति हो। यसलाई फिर्ता गर्नुपर्छ भन्ने मेरो मान्यता। हेर्नुहोस्।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।